जाऊ कसरी जाऊ आफ्नै लासको मरानी, चुपचाप सहौँ कसरी आफ्नै बदनामी। सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदैमा जल्न सकौँ, बादल बनाइदेऊ आकार बदल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदैमा जल्न सकौँ। Thank you, thank you so much.
धन्यवाद साहित्य वाचक एवं म गायक पनि भन्न चाहेँ, अब सङ्गीतकर्मी गायक पनि भन्न चाहेँ भाइ सुरेन्द्र पौडेललाई। उहाँले सुलभ भारतीद्वारा सृजित छोरी नामको कविता र सँगसँगै दीपक खरेलद्वारा सृजित र वरिष्ठ सङ्गीतकार समृद्ध बास्कोटा सङ्गीतबद्ध गीतलाई यहाँ हामीलाई गाएर वाचन गरेर जानुभएको छ। अब हामी यो पछाडि कार्यक्रमको सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि एउटा म कविता राख्न सक्छु होला। म फेरि एकजना त्यस्तो साहित्यकार जसले आफ्नै जहाँसम्म लाग्छ आफ्नै रचना लिएर आउँदै हुनुहुन्छ, बहिनी सबिना। कविताको शीर्षक छ प्रतिबिम्ब। र यो पछाडि हामी सर्जक अथवा साहित्यकार सम्मान कार्यक्रममा जोडेको छौँ।
फेरि पनि नमस्कार। फेरि म मेरो एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ प्रतिबिम्ब। तिमी मलाई जस्तो सोध्छौ, तिमी मलाई जस्तो सोध्छौ, मलाई त्यस्तै नै पाउँछौ। तिमीले ममा भएका जुन कमी कमजोरी खोज्छौ, मान तिमीले जीवनमा सधैँ कमजोरीका पाटाहरू पाउँछौ। किनकि म त तिम्रो प्रतिबिम्ब हुँ, म त तिम्रो हेराइमा भर पर्छु। तिमीले मलाई जुन आकृति दिन्छौ, तिमीले मलाई जुन आकृति दिन्छौ, म त्यही आकृतिमा ढलिदिन्छु। तिमी मलाई जुन वृक्षमा फलाउन चाहन्छौ, मान म त्यही वृक्षमा फलिदिन्छु। फरक यति मात्र हुनेछ कि तिमी मलाई गुलाबको बोटमा फलाउन चाहन्छौ कि क्यातुकेको बोटमा। किनकि म त तिम्रो प्रतिबिम्ब हुँ, म त तिम्रो फलाइमा भर पर्छु। तिमी मेरो खुट्टा तानेर आफू अगाडि बढे भन्ने सोच्छौ भने महाशय, तिमी ठुलो भ्रमको भमरीमा छौ। तिमी त जहाँको त्यहीँ नै छौ, बरु म तल झरेर पनि एक खुट्किलो माथि चढिसके। फेरि पनि भन्छु, म त तिम्रो प्रतिबिम्ब हुँ, म त तिम्रो गराइमा भर पर्छु। तिमी यदि चन्द्रमामा पनि दाग खोज्न थाल्छौ भने तिमीलाई चाँदनी रातको शीतलता व्यर्थ छ। रविको उज्यालो नै सब थोक हो भनी अडिग बस्छौ भने बुझ प्रिय, रविको आगमन पुनम अस्ताए पश्चात नै हुने शर्त छ। त्यसैले तिमी मेरो दागलाई निहाल्न चाहन्छौ कि शीतलतालाई महसुस गर्न चाहन्छौ? किनकि म त तिम्रो प्रतिबिम्ब हुँ, म त तिम्रो रोजाइमा भर पर्छु, म त तिम्रो रोजाइमा भर पर्छु। धन्यवाद।
धन्यवाद साहित्य वाचक एवं साहित्यकार बहिनी सबिनाज्यूलाई। अब हामी साहित्य सम्मान स्रष्टा सम्मान कार्यक्रममा जाँदैछौँ। स्रष्टा सम्मान कार्यक्रमको लागि म सर्जक परिचयको निम्ति सञ्जय सामी सुवेदीज्यूलाई अगाडि मञ्चमा निम्ताउन चाहन्छु। साहित्य सर्जक परिचय, सर्जक परिचयको लागि।
पुनः धन्यवाद। हाम्रो यो नेपाली साहित्य समाजले अघि मैले पहिला भने जस्तै यो दोस्रो साल हामी सम्मान कार्यक्रम गर्दैछौँ।
यस सम्मानको नाम न्युजिल्यान्ड नेपाली बाङ्मय सम्मान 2021 हो। योभन्दा अगाडि अग्रज कवि गीतकार दिनेश अधिकारीजीलाई हामीले यस सम्मानबाट सम्मानित गरेका थियौँ पोहोर साल। जीवा लामिछाने अब यो परिचय चाहिने नाम त होइन, तैपनि उहाँका विभिन्न पाटा भएको हुनाले गर्दाखेरि उहाँको साहित्यिक पाटो कहिले कहिले लुकेको हुनसक्छ। म थोरै त्यो साहित्यिक पाटोतिर चाहिँ धेरै म प्रकाश पार्न चाहन्छु। चितवनमा जन्मेर लामो समय रसियामा बसेर उहाँ पढेर सिभिल इन्जिनियरिङ पछि व्यवसायमा सफल हुनुभएको जीवा लामिछाने उहाँ साहित्यमा पनि त्यतिकै अब्बल हुनुहुन्छ र उहाँको साहित्यको जुन कृतित्व छ त्यो एक ठाउँमा छ, तर नेपाली भाषालाई विश्वव्यापीकरण गर्न र नेपाली भाषालाई नेपाली डायस्पोरामा स्थापित गर्न दोस्रो पुस्तामा र नेपाल बाहिर नेपाली पुस्तामा पुर्याउन त्यो भाषालाई उहाँले ठुलो भूमिका खेल्नु भएको छ। विशेष त उहाँको परिचय हामी सबैले चिनेको गैर आवासीय नेपाली सङ्घ को उहाँ संस्थापक हुनुहुन्छ, योजनाकार हुनुहुन्छ र पूर्व अध्यक्ष पनि हुनुहुन्छ। भाषाको सन्दर्भमा, साहित्यको सन्दर्भमा उहाँले चाहिँ आफू अध्यक्ष हुँदाखेरि र पछि गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा त्यसमा एउटा उपसमिति बनेको थियो, नेपाली भाषा साहित्य सम्पदा तथा सम्पदा प्रवर्धन समिति उपसमिति, जुन चाहिँ अहिले गैर आवासीय नेपाली सङ्घका केही 40-45वटा उपसमितिहरूमध्ये एउटा सक्रिय उपसमिति हो। गौरवका साथ भन्नुपर्दा म पनि त्यसलाई प्रतिनिधित्व गर्छु। उहाँले त्यो स्थापना गर्नुभयो, त्यो एउटा कोसे ढुङ्गा थियो, त्यसले नेपाली डायस्पोरामा एउटा ठुलो जग बसाएको छ नेपाली भाषालाई प्रवर्धन गर्नको लागि, सम्वर्धन गर्नको लागि। त्यो मात्र नभएर उहाँले रसियामा हुँदाखेरि विभिन्न नेपाली कविताहरूलाई अनुवादन गरेर अङ्ग्रेजी, नेपाली, रसियन भाषामा अनुवाद पनि गर्नुभएको छ। त्यस्तै गरी उहाँ आफ्नो आमा बुवा पिताजीको नामबाट उहाँले चाहिँ फाउन्डेसन गरेर उहाँले सम्मान र पुरस्कार पनि उहाँले स्थापना गर्नुभएको छ। खेमलाल हरिकला प्रतिष्ठान गठन गर्नुभएको छ। त्यस प्रतिष्ठानले साहित्य क्षेत्रमा प्रत्येक वर्ष पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मान प्रदान गर्ने गर्दछ। विशेष गरी जुन अनुवाद गर्ने, त्यतिखेर खास अनुवाद गर्ने त्यति चलन पनि थिएन। नेपाली भाषालाई त्यस खास महत्त्व दिएको थिएन। भाषा भनेको हामी अङ्ग्रेजीमा फर ग्रान्टेड भने जस्तो त्यो खालको थियो। त्यो नेपाली भाषा अर्को दोस्रो पुस्तामा लानुपर्छ भन्ने त्यो एउटा मुख्य हो उद्देश्य। त्यो उद्देश्यलाई मलजल गर्नको लागि उहाँले त्यो सुरुवात गर्नुभयो। यो सायद 17 वर्ष अगाडि कुरा होला। Selected Nepali poems, selected Nepali lyrical poems, selected Nepali essays र कारागार यी कृतिहरू अनुवाद भएका थिए। यसले चाहिँ साहित्यमा एउटा ठुलो गुण लगाएको छ भने उहाँ दुई कार्यकाल अघि मैले भने चाहिँ भाषा साहित्य तथा सम्पदा प्रवर्धन समितिको उपसमितिको संयोजक पनि रही काम गर्नुभयो भने अहिले उहाँ सल्लाहकार पनि हुनुहुन्छ। पछिल्लो समयमा एनआरएनले यो परोपकारी कामको लागि एनआरएनए फाउन्डेसन चाहिँ गठन गरेको छ, त्यसको उहाँ संयोजक पनि हुनुहुन्छ। अर्को उहाँको चाहिँ जिम्मेवारी थपिरहेको छ। अब यस्तै उहाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँका यो अब गैर साहित्यिक परिचय त प्रायः हामी सबैलाई थाहा छ। मलाई लाग्छ त्यो कुरामा हामी धेरै चर्चा गर्न आवश्यक छैन। तर साहित्यको सवालमा, उहाँका कृतित्वको सवालमा उहाँको दुईवटा नियत्राहरू प्रकाशित भएका छन्। उहाँ नियत्रकारको रूपमा दर्ज भइसक्नु भएको छ। पहिलो नियत्रा सरस्वती संसार र दोस्रो देश देशावर। उहाँले 120वटा देश घुम्ने क्रममा लेखेका ती नियत्राहरू प्रकाशित छन्, धेरै उत्कृष्ट छन्। सरस्वती संसार चाहिँ मैले पनि पढेको छु। देश देशावर मैले पढ्न पाएको छुइनँ सर, न्युजिल्यान्ड आएको छैन, अब पठाइदिनु पर्ने छ। एमाजोनमा पनि छैन, त्यहाँ प्लिज तपाईँले केही गरिदिनु पर्ने भयो। त्यो पनि राम्रो छ, यसको रिभ्युजहरू हामीले पढेको छौँ, एकदम राम्रो छ। मुख्यतः उहाँको त्यो कृतिमा के छ भने प्रत्येक घुमाइमा उहाँले नेपाल जोड्नु भएको छ, जहाँ पनि उहाँले नेपाल देख्नु भएको छ। अफ्रिकामा घुम्दा होस्, युरोपका रसियाका ती सानसाना छुट्टिएका देशहरू घुम्दा हुन् या अमेरिकामा घुम्दा हुन्, जहाँ घुम्दा पनि उहाँले त्यहाँ नेपाल कसरी जोड्न सकिन्छ त्यसमा त्यहाँ पनि एउटा नेपालीपन छ। कतै कुनै कल्चरल टुरिज्म देख्नुहुन्छ घरि उहाँले, घरि त्यहाँका प्रकृतिहरू ती रोडहरूमा।
कहीँ केही राजनीतिहरूमा त्यहाँ अब जस्तै अफ्रिकाका द्वन्द्वहरूमा नेपालको द्वन्द्व पनि त्यहाँ झल्किन्छ। त्यहाँका नेसनल पार्कमा घुम्दाखेरिका नेपालका पनि नेसनल पार्कमा चितवनकै भएको हुनाले झन् धेरै सम्झनाहरू उहाँले बटुल्नु भएको छ। उहाँको कृतित्वमा त अझै धेरै कुराहरू छलफल गर्न सकिन्छ, तर नेपाली भाषालाई विश्वव्यापीकरण गर्ने सवालमा, नेपाली डायस्पोरामा यसलाई स्थापित गर्ने सवालमा अहिले हाम्रा जुन नेपाली कक्षाहरू भइरहेका छन्, दोस्रो पुस्तामा नेपाली भाषालाई जसरी स्थानान्तरण गरिरहेका छन्, त्यो चाहिँ सवालमा चाहिँ उहाँको ठुलो योगदान छ। मलाई लाग्छ यो अद्वितीय योगदान छ उहाँको। त्यो हुनाले गर्दाखेरि हामीले यो साल उहाँलाई यस सम्मानबाट सम्मानित गर्ने जमर्को गरेका छौँ। म यस सम्मान पत्रमा लेखेको बेहोरा पढेर सुनाउन चाहन्छु र म अगाडि ड्यासमा न्युजिल्यान्डका लागि नेपाली मानार्थ नेपाली अवैतनिक वाणिज्य दूत अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र युवराज भण्डारी सरलाई पनि अगाडि आएर यो गरिदिन चाहन्छु र थोरै टेक्निकल सहयोग गरिदिनको लागि म गोपालजीलाई थोरै अनुरोध गर्न चाहन्छु। म थोरै यो बेहोरा म पढेर सुनाउन चाहन्छु सर्वप्रथम। यसमा लेखिएको छ, नेपाली साहित्य समाज सम्मान पत्र, नेपाल तथा नेपाली डायस्पोरामा नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान गर्नुभएकोमा लेखक नियतकार श्री जीवा लामिछानेज्यूलाई यो न्युजिल्यान्ड नेपाली वाङ्मय सम्मान 2021 प्रदान गर्दछौँ। साथै यहाँको साहित्यिक एवं व्यक्तिगत जीवनमा थप सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मिति मे 16, 2021, 2 जेठ 2070। सन्जय शान्ति सुवेदी अध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्ड, युवराज भण्डारी कार्यक्रम संयोजक, आयोजक समिति। हामीले उहाँलाई एउटा मायाको चिनो र यो सम्मान पत्र उहाँलाई कुरियर गर्नेछौँ। यस किसिमको हुनेछ। उहाँ सरले देख्नु भएको छैन है,
मोबाइल त होइन?
म ल्यापटपमा ल्यापटप एउटा फोटो पनि खिच्नु होला।
ए ल ठिक छ। ए ल मेरो फोटो आयो।
हेर्नु त, हामी उतिर जाउँ होइन, मिल्दैन रहेछ, मिल्दैन रहेछ।
यहाँ जोडेको चाहिँ मोबाइलबाट हो। तपाईँ अगाडि जानु न, तपाईँ जानु न अगाडि।
ठिक छ कि
ठिक छ, देखिन्छ होला।
सरले देख्नु भएछ?
तलमाथि के गर्नुपर्छ भन्नु त?
देख्नुभएछ?
ठिक छ, देखियो देखियो।
ए ल ल ल, सरलाई हामी कुरियर गर्छौँ यो। त्यो सँगसँगै सरको हामी छोटो मन्तव्यको पनि हामीले थोरै अपेक्षा गरेका छौँ। हामीले यहीँनिर यसलाई कनेक्ट गर्छौँ। सरले चाहिँ कनेक्ट गरिदिनु भएछ। अब यसलाई हजुर सर, हजुरको आवाज सुनिरहेको छ।
मेरो पालो
हजुर प्लिज
नेपाली साहित्य समाज
सुन्नुभएछ?
अध्यक्षज्यू, आयोजक समारोहका सभापतिज्यू, आदरणीय साथीहरू, वास्तवमा आज मलाई तपाईँहरूले जुन नेपाली वाङ्मय सम्मान न्युजिल्यान्ड गर्नुभएको छ त्यसबाट मलाई धेरै खुसी लागेको छ।
टल्क्यो, स्याडो पार्नुपर्ने भयो कि यस्तो भयो भने उज्यालो हुन्छ, राम्रो देखिने।
मैले रहरै रहरमा दुईटा पुस्तकहरू लेखेँ र विद्यालय पढ्दाखेरि धेरै पुरस्कारहरू सम्मानहरू पाइन्थ्यो, तर यो जुन साहित्य क्षेत्रतिर लागेपछि मैले पाएको यो आज पहिलो सम्मान पनि हो।
स्याडो
त्यसैले यो मेरा लागि विशेष अर्थपूर्ण छ। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले यो सम्मानलाई कसरी पनि लिएको छु भनेदेखि यो एउटा अझ ठुलो जिम्मेवारी तपाईँहरूले मलाई थपिदिनु भएको जस्तो मैले बुझेको छु। जिम्मेवारी भन्नाले लेखन यात्रामा, मेरो लेखन यात्रामा यो अर्को एउटा जिम्मेवारी थपिएको दिन पनि हो आज। यसका लागि तपाईँहरू धेरै धन्यवादको पात्र हुनुहुन्छ।
दर्पण पनि हो, चित्रण हो र हाम्रा हरेक मनमा भावनाहरू आउँछन्, कल्पनाहरू हामी गरिरहन्छौँ र नयाँ नयाँ विचारहरू आउँछन् र ती विचारहरूलाई अभिव्यक्त गर्ने दुईवटा माध्यम हुन्छ, एउटा बोलेर अर्को लेखेर। र हामी सबैले बोलेर हाम्रा अभिव्यक्तिहरू दिइरहेका हुन्छौँ र ती कुराहरूलाई चाहिँ लेख्ने अभ्यास गर्ने हो भनेदेखि चाहिँ हामी दुवैजनाले यसलाई त्यसरी पनि अभिव्यक्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। उहाँ एउटा जहिले पनि साहित्यमा रुचि भएको र साहित्यमा लेख्ने अभ्यास गरिरहेको एउटा सिकारो लेखकको रूपमा मात्र मैले आफूलाई लिएको छु। धेरै सिक्नुपर्ने कुराहरू अझ बाँकी नै छन्। तपाईँहरू सबैको माया, सद्भाव र स्नेहले म आउने दिनहरूमा पनि यो यात्रामा लागिरहन्छु। र आज मलाई खुसी के लाग्यो भनेदेखि मैले त्यहाँ धेरै साथीहरूको कविता वाचन गर्नुभयो, सुन्दर रचनाहरू गर्नुभयो, त्यहाँ आफ्ना भावनाहरू झुलबुलाएर आएका छन्, त्यहाँ विद्रोह छ, त्यहाँ माया छ, सबै कुराहरू सुन्न पाइयो। त्यस्तै गरी साना साना नानी बाबुहरूले पनि आफ्नो विदेश भूमिमा हाम्रो जुन भाषा, सम्पदा, हाम्रो संस्कृतिलाई बचाउन प्रयास गर्नुभएको छ, त्यो धेरै सराहनीय काम हो। गैर आवासीय नेपाली सङ्घले अघि सञ्जयजीले भन्नुभयो, जुन बेला मैले सङ्घको नेतृत्व गरिरहेको थिएँ त्यति बेला गैर आवासीय नेपाली सङ्घभित्र विभिन्न टास्क फोर्स समिति, उपसमितिहरू छन्। त्यसमध्येमा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सम्पदाको प्रवर्धन गर्नको लागि हामी पहिलो पुस्ताका नेपालीहरू विदेशमा आए तापनि हाम्रो जरा नेपालसँग बेसरी गाँसिएको छ र हामी आफ्नो भाषा, हाम्रो परम्परा भुल्न सक्दैनौँ। तर हाम्रा नानी बाबुहरू, हाम्रा छोराछोरीहरू जुन विदेशमै जन्मे, विदेशमै हुर्केका छन्, उनीहरूको लागि मातापिताको भाषा, त्यहाँको संस्कृति नौलो हुन सक्छ र त्यो प्रवर्धन गर्नको लागि अथवा भनौँ न पुस्ता हस्तान्तरण गर्नको लागि हाम्रो भाषा, हाम्रो संस्कृतिलाई चाहिँ उनीहरूलाई सम्म पुर्याउनको लागि गैर आवासीय नेपाली सङ्घले विदेशमा एउटा अभियान नै चलाउनुपर्छ भन्ने लागेर यसको सुरुवात गरेका थियौँ र यसले विभिन्न देशहरूमा एक्टिभिटीहरू पनि गरेको छ। त्यसले मलाई खुसी लाग्छ। हाम्रो भाषा नै हाम्रो चाहिने पहिचान हो। भाषा रहे मात्रै विदेशमा हाम्रो पहिचान रहन्छ र अझ कतिपय देशहरूमा त त्यहाँ माइनोरिटी ग्रुपहरूलाई त्यहाँको राज्यले नै उनीहरूको भाषा प्रमोट गर्नको लागि भनेर सपोर्ट गरिरहेको पनि मैले देखेको छु। युरोपका धेरै देशहरू, विशेष गरेर स्क्यान्डिनेभियन मुलुकहरूमा त्यहाँ यो माइनोरिटी ग्रुपहरूले आफ्नो बच्चाहरूलाई आफ्नो मातृभाषा सिकाउनलाई प्रयास गर्छ भनेदेखि त्यहाँ राज्यले आर्थिक सहयोग गरेको पनि मैले पाएको छु, देखेँ। मलाई लाग्छ तपाईँहरू पनि एउटा सम्पन्न देश न्युजिल्यान्डमा बस्नुभएको छ, त्यहाँ पनि पक्कै पनि हामीले भाषा प्रवर्धन गर्न चाहने हो भनेदेखि त्यहाँको लोकल कम्युनिटीबाट अनि राज्यबाट पनि त्यसलाई सपोर्ट पक्कै पनि मिल्छ होला।
हामी निकै कठिन समयमा गुज्रिरहेका छौँ र न्युजिल्यान्ड विशेष गरेर यस्तो एउटा देश हो जसले चाहिँ नि यो झन्डै जुन दोस्रो वर्षमा लागिरहेको छ जुन कोभिड-19 को महामारी, यो व्यवस्थापनमा तपाईँहरूको देशले, तपाईँको राज्यले, सरकारले चाहिँ एउटा विश्वमा नै अनुपम उदाहरण प्रस्तुत गरेको छ। आज तपाईँहरू हलमा बसेको देख्दाखेरि मलाई ईर्ष्या पनि लाग्यो। हामी युरोपतिरहरू कसरी कहिले यसरी हलमा बसेर प्रोग्रामहरू गर्न पाइएला। झन्डै 1.5 वर्षदेखि लकडाउन आंशिक रूपमा र पूर्ण रूपमा लकडाउनमा हामी छौँ र मलाई लाग्छ यो कठिन समय पनि पक्कै पनि गुज्रेर जाने नै छ। र म धेरै ठाउँहरूमा घुमेको छु, न्युजिल्यान्ड अझै आउन पाएको छैन र यो कोभिड-19 को महामारीको असहजता सकिएपछि आज तपाईँहरूसँग भर्चुअली भेट्न पाइयो। छिट्टै नै न्युजिल्यान्डमा आएर तपाईँहरूसँग फिजिकली भेटेर आफ्ना कुराहरू सेयर गर्ने पनि अवसर मिल्नेछ भन्ने आशा गर्छु। जहाँ रहनुभएको छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। धन्यवाद। धन्यवाद साहित्यकार एवं पूर्व NLNA का अध्यक्ष जीवनराम एन्थनीज्यू। हामीले यहाँ जस्तो स्रष्टा पाउनु र यहाँ जस्तो स्रष्टालाई सम्मान गर्न पाउनु हाम्रो लागि पनि एउटा गर्वको कुरा हो। हामी जस्तो दोस्रो पुस्ताका मान्छेहरूले धेरै कुराहरू छन् यहाँबाट सिक्ने र सिक्ने मौका अवसर पनि दिनुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। म आफ्नो विद्यार्थी कालमा 9-10 पढ्दै गर्दाखेरि नियात्रा भन्ने एउटा कार्यक्रम आउँथ्यो रेडियो नेपालमा 10 बजेको हाराहारी या 10 बजे पछाडि। मलाई नाम त अगाडि ठ्याक्कै थाहा भएन, तर कार्यक्रम सञ्चालन गर्ने नवराज लम्साल, डाक्टर नवराज लम्सालजीले सञ्चालन गर्नुहुन्थ्यो नियात्रा भन्ने कार्यक्रम। मलाई आशा छ अब यो नियात्रा भन्ने कार्यक्रम यदि रेडियो नेपालमा अझै पनि बज्दैछ भने म त्यही फेरि आफ्नो विद्यार्थीकाल 9-10 पढ्दै गर्दा पढ्नुपर्ने अथवा अभिलाषमा बस्नुपर्ने त्यो नियात्रा भन्ने कार्यक्रममा डाक्टर नवराज लम्सालको आवाजमा यहाँको नियात्रा सुन्न चाहन्छु। त्यो अवसर प्रदान गरिदिनु होला, व्यवस्था गरौँला, अवश्य आउनेछ मलाई आशा छ। अब सम्मानकै क्रममा हामीले फेरि यहाँ हाम्रो कार्यक्रमलाई विभिन्न तौरबाट सम्मान सहयोग पुर्याउनु हुने, यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने आदरणीय समाजसेवीहरूलाई सम्मान ग्रहण गर्ने सरी प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मान प्रशंसा पत्र चाहिँ हस्तान्तरण गर्नको लागि आजको कार्यक्रमका सभापतिज्यूलाई अगाडि मञ्चमा निम्ताउन चाहन्छु। युवराज भण्डारीज्यू अगाडि मञ्चमा आएर यो सम्मान पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्छु। त्यसै गरी साहित्य समाजका अध्यक्ष सञ्जय सामी सुवेदीज्यूलाई पनि यो प्रशंसा पत्र हस्तान्तरण गर्न सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा तौरङ्गामा आयोजित यस साहित्य स्रष्टा सम्मान तथा साहित्य वाचन कार्यक्रममा महत्त्वपूर्ण योगदान उपस्थित भएर योगदान पुर्याउनु हुने अवैधानिक मानार्थ नेपाली अवैधानिक वाणिज्य दूतावास तौरङ्गाको तर्फबाट अवैधानिक मानार्थ दूतावास आत्माराम खनालज्यूलाई म सम्मानका लागि अगाडि आउन अनुरोध गर्न चाहन्छु। आत्माराम खनालज्यू मानार्थ अवैधानिक वाणिज्य दूत न्युजिल्यान्डका लागि। मानार्थ अवैधानिक वाणिज्य दूत आत्माराम खनालज्यू सम्मान ग्रहण गर्नुहुँदै त्यस्तै गरी
देखियो देखियो यार।
माफ गर्नु, प्रशंसा पत्र मैले सम्मान पत्र गरेको छु।
त्यसै गरी नेपाल साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजित कार्यक्रममा महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने संस्थाको तर्फबाट यो गैर आवासीय सङ्घ न्युजिल्यान्डका अध्यक्ष लाल केसीज्यूलाई प्रशंसा पत्र ग्रहणको लागि अगाडि आउन अनुरोध गर्दछु। गैर आवासीय सङ्घ न्युजिल्यान्डको तर्फबाट प्रशंसा पत्र ग्रहण गर्दै संस्थाका अध्यक्ष लाल केसीज्यू।
दाइ लाल दाइ ल
त्यसै गरी नेपाल साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजित हाम्रो संस्था सम्मान तथा कविता वाचन कार्यक्रममा संस्थागत र व्यक्तिगत तर्फबाट महत्त्वपूर्ण योगदान पुर्याउनुहुने मानार्थ पर्यटन दूत लोकनाथ पौडेलज्यूलाई पनि अगाडि सम्मान गर्नको लागि अनुरोध गर्दछु प्रशंसा ग्रहणको लागि।
Thank you so much.
मानार्थ पर्यटन दूत श्री लोकनाथ पौडेलज्यू प्रशंसा पत्र ग्रहण गर्दै।
दाइ thank you. ठिक छ ठिक छ, सबै देखियो
त्यसै गरी संस्थागत रूपमा र व्यक्तिगत रूपमा आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण योगदान पुर्याउनुहुने नेपलिज एसोसिएसन इन बे अफ प्लेन्टीका अध्यक्ष पवन पौडेलज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
एनएबीयूपीका अध्यक्ष पवन पौडेलज्यू प्रशंसा पत्र ग्रहण गर्दै।
Thank you so much.
त्यसै गरी एनएबीयूपीका समाजसेवी श्री केश गुरुङज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु। उहाँ सायद भौतिक रूपमा उपस्थित हुनुहुन्न, कोही प्रतिनिधित्व हुनुभयो कृपया अगाडि आएर ग्रहण गरिदिन अनुरोध गर्दछु।
पछि दियो
मलाई लाग्छ उहाँ आज उपस्थित हुनुहुन्न, त्यसैले हामीले उहाँको प्रशंसा पत्र उहाँलाई कुरियर गरेर अथवा व्यक्तिगत रूपमा उहाँको निवासमा पठाउनेछौँ। त्यसै गरी आजको कार्यक्रममा व्यक्तिगत रूपमा र संस्थागत रूपमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने रमेश गुरुङज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि मञ्चमा निम्ताउन चाहन्छु। मलाई जहाँसम्म लाग्छ उपस्थित हुनुहुन्थ्यो, सायद कार्यव्यस्तताले गर्दा अलि अगाडि निस्कनु भएको छ। उहाँको प्रशंसा पत्र पनि हामी निवासमा पठाउनेछौँ। त्यसै गरी आजको कार्यक्रमलाई प्राविधिक रूपमा र हामीलाई विभिन्न सञ्चार माध्यमहरूमा जोड्नको लागि महत्त्वपूर्ण योगदान दिनुहुने भाइ भोपाल गुरुङ, जोक्सन फोटो स्टुडियोका फोटोग्राफर, वरिष्ठ फोटोग्राफर भाइ भोपाल गुरुङज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि मञ्चमा बोलाउन चाहन्छु।
यहाँबाट खिच है, जस्तो नै आउँछ त्यस्तै खिचिदियो है, तिन चारवटा ड्राफ्ट हानिदियो।
Thank you so much यार।
जोक्सन.कमका संस्थापक जहाँसम्म लाग्छ चेयरम्यान भोपाल गुरुङ भाइ, वरिष्ठ फोटोकार।
अच्छा आयो हुन्छ, ल त म मिलाउँछु।
र त्यसै गरी आजको कार्यक्रममा प्रत्यक्ष र परोक्ष रूपमा कार्यक्रमलाई सहयोग पुर्याउनुहुने, रचना वाचन गरेर त्यसै गरी हामीलाई नृत्य प्रदान, यो हामीमाझ नृत्य प्रस्तुत गरेर सहयोग पुर्याउने भाइ बहिनीहरूलाई पनि आजका कार्यक्रमका सभापतिज्यूले आफूले केही सहयोग गर्ने अथवा केही प्रशंसा पत्र जस्तै सम्मान प्रदान गर्ने गर्नुभएको छ।
Thank you बाबु।
त्यसैले आजको कार्यक्रममा नृत्य प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। यो सानो पुरस्कार राशि जस्तै भाइ बहिनीहरूको सहयोगको लागि
युवराज दाइ पछाडि आउनुहोस् तपाईँ, हो त्यहाँ बस्नुहोस्, त्यहाँ जाऊ, त्यहाँ जाऊ, सबै एकैचोटि जाऊ ल, सबै जानु, जाऊ जाऊ अगाडि जाऊ, जाऊ, नाम पछि लेखे हुन्छ, जाऊ सबै जाऊ त,
आजको हाम्रो नृत्य कार्यक्रम प्रस्तुत गर्ने बहिनीहरू सिमरन, क्रिस्टिना, त्यस्तै गरेर ऐश्वर्या र भाइ सन्देशलाई संयुक्त रूपमा हामी प्रशंसा पत्र प्रदान गरिएको छ।
त्यहीँ बस एकछिन, सबै त्यहीँ बस हौ, यता फर्किनु, अलिक उता जाऊ, अलिक पछाडि जाऊ, पछाडि पछाडि वालमा, ऐश्वर्या अलिक क्लोज, बाबु अलिक भेटेन, सञ्जय सर अलिक क्लोज आउनुहोस् हजुर, युवराज दाइ नजिक बस्नुहोस् त, सञ्जय सर अझै क्लोज आउनुहोस् त। Welcome.
धन्यवाद। हामीलाई प्रत्यक्ष र परोक्ष रूपमा जोडिएर सहयोग गर्नुहुने अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नु भएर समय दिनुभएकोमा सम्पूर्ण संस्थाहरू, सरी श्रोताहरू, त्यसै गरी हामीलाई संस्था यो संस्थाहरू जसले चाहिँ आफ्नो सृजना प्रदान गरेर अन्य व्यक्तिगत व्यक्तिहरू मार्फत यो वाचन गराउन सहयोग गर्नुभएको छ स्रष्टाहरू, आफ्नै सृजनामा कविता वाचन गर्ने या अन्य स्रष्टाहरूको कविता वाचन गरेर सहयोग गर्नुहुने सम्पूर्ण कविता वाचक अथवा गजल वाचकजीहरूलाई पनि धेरै धेरै धन्यवाद। म त्यसै गरी म सानो एउटा कुरा जोड्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौड्यालको भनाइ, जहाँ न पुग्छे रवि वहाँ न पुग्छे कवि, अर्थात् सूर्यको प्रकाश पुग्न नसक्ने ठाउँमा पनि कविको रचना पुगेको हुन्छ। त्यो भाव आज हामीले वाचन भएका विभिन्न कविताहरू मार्फत पनि बुझ्न सकेका छौँ। यही भनाइलाई राख्दै म आज कार्यक्रम संयोजक बिदा चाहन्छु र सँगसँगै अबको कार्यक्रम औपचारिक रूपमा समापन गर्नको लागि आजका कार्यक्रमका सभापति एवं यस नेपाली साहित्य समाज न्युजिल्यान्डका नर्थ आइल्यान्डका संयोजक साहित्यकार व्यवसायी युवराज भण्डारीज्यूलाई अगाडि मञ्चमा निम्ताउन चाहन्छु।
सबै मान्यवर साथीहरूलाई धन्यवाद। तपाईँहरू यहाँ न्युजिल्यान्ड शाखा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको रचना वाचन र सम्मान कार्यक्रममा उपस्थित भइदिएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। आज हामीहरूले आफ्नो देशदेखि धेरै टाढा आएर पनि केही क्षणको लागि भए पनि नेपाल सम्झेका छौँ, नेपाली आमालाई सम्झेका छौँ, नेपाली भाषा, रीतिरिवाज र नेपाली संस्कृतिलाई सम्झेका छौँ। त्यस्तै भोलिका दिनमा पनि हामीले नेपालप्रति माया गर्नेछौँ र नेपालप्रतिका दुःख सुख आफूलाई आफ्ना आत्मसात आफ्नै सम्झेर नेपालमा घटेका घटनाहरूलाई, उहाँ भएका दुःखहरूलाई आफूले सम्झेर केही न केही सहयोग गर्नेछौँ। र अहिले हामीहरूले यहाँबाट जति नेपालको लागि सम्झाउन सक्छौँ त्यति नै हामीले नेपालप्रति माया दर्शाएको बुझिन्छ। त्यसो हुँदा धन्यवाद तपाईँहरू आएकोमा। यो मैले अब आजको प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
एउटा फोटो खिचेँ, एउटा फोटो खिचेँ नि त क्विक वान यहाँ पछाडि बसेर ल।
अध्यक्षले भनिहाल्नु खिचिहाल्नु।
बाबु तिमी पनि फोटोमा जाऊ।
होइन, ठिक छ।
ल भाउजू, भाइ आउनुहोस् ल, आउनु तपाईँ आउनुहोस् त, फोटो खिच्ने सबै।
भाइ चाहिँ
ल सबै आउनुहोस् त,
अगाडि बस्यो।
अगाडि बस्ने यसरी बस्नु त भेट्दैन, अगाडि आउनु, अगाडि आउनु, अगाडि बस्यो भने
के यसो गर्ने, एक लट्ठी कुदिराख्ने सरसर्को अनि त्यसरी भयो।
भाउजू अगाडि आउनु, अगाडि आउनु। भाइ तिमी चाहिँ दाइ तपाईँ चाहिँ चेयरमाथि उभिनु हो लक्ष्मण दाइ। तपाईँ देखिएन, अलिक देखिएन दाइ, बस्नुहोस् है, ठिक छ।
भाइ पनि आउन, के छ,
तर
आउनु सबैजना,
त्यो खुल्नु छ,
हुन्छ, ठिक।
ढोका बन्द गर्नु बाबु। ल छिटो छिटो आमा आउनु। ल बाबु ल, ठिक छ, देखिन्छ देखिन्छ,
भाइ आउनु, के भयो?
जाऊ तिमी जाऊ। ल है सबैले त हेर्नुहोस् है, अब अलिक क्लोज जाऊ तिमीहरू, अलिक साइड बस्नु साथीहरू। ओके ओके, थोरै त ठुलो टाउको छिर्नु भएन है, बस्नुहोस् है, सबैले ल हेर्नुहोस् है। ल रेडी, ल thank you.
You're just like, I was too tall, so I had to sit down. Are you too tall, huh?
बहिनीले ए ल, सबिना बहिनीले कविता त खतरा भनिदिरहेछ नि त।
यो लाइभ भन्नु।
लाइभ आइरहेछ।
लाइभ।
मेरो रेकर्डेड छ। आज मसँग रेकर्डेड छ। कि मसँग रेकर्डेड छ, रेकर्डेड छ कि मसँग।
दाइ हाँस्दा नि गाली गर्नुभयो भन्नुभएको थियो जान्नु क्या। अघि दाइ हाँस्दा पनि किन हाँसेको भनेर सोध्नु भयो, त्यो फोटो खिच्नु नहाँसिकन एकचोटि।
ल के खाऊ?
सबै आउँछ फेरि। हाफ मात्रै निकाल्छ है, पुरै निकाल्नु।
आज बस्ने हो घरमै।
हजुर, सिङ्गल त खिच्दैन, ग्रुपमा खिच्ने।
लाग्दैछ। निगाइदियो भने हो क्या? निगाइदियो। खै कस्तो कस्तो।
यहीँ राखिदिने होला चेयर चाहिँ।
मसँग 1.5-3 घन्टा रेकर्डेड छ।
होइन, मसँग छ।
उसले डिलिट गरेको थाहा छ त्यो।
यो मोबाइल कि
अहिलेसम्म लाइभ गइरहेको छ अझै।